सावधान, झुठो विवरण दिएमा तपाईको रकम डुब्न सक्छ।
नमस्ते। आज यो भिडियोको माध्यमबाट बीमा गर्ने बेलामा कहिले पनि आफ्नो झुठो विवरण नदिनुहोला। साथीहरू, जीवन बीमा गर्ने बेलामा हामी बीमा कम्पनीको फारममा आफ्नो विवरणहरू दिन्छौँ र त्यही बीमाको फारममा कहिले पनि झुठो विवरण नदिनुहोला, नत्र पछि पस्ताउनु पर्ला। साथीहरू, बीमामा के हुन्छ कि बीमा कम्पनी र बीमित जसले जीवन बीमा गराउनुहुन्छ, बीमा कम्पनी र बीमित दुवैको बीचमा एउटा एग्रिमेन्ट हुन्छ, लिखित सम्झौता हुन्छ। त्यो सम्झौतामा बीमितले बीमाको फारममा सही गरेका हुन्छन् र त्यो फारम अनुसार बीमितले एउटा एग्रिमेन्ट गरेका हुन्छन् कि म 15 वर्ष अवधि लिएर या 20 वर्ष अवधि लिएर जीवन बीमा गराउँदैछु र जीवन बीमा गराए बापत म वर्ष वर्ष यति रकम जीवन बीमाको अवधिसम्म तिर्छु। त जब बीमितको यो एग्रिमेन्ट हुन्छ नि, त त्यो एग्रिमेन्ट पेपर बीमा कम्पनीले राख्नुहुन्छ र त्यसपछि बीमा कम्पनीले पनि बीमितलाई एउटा एग्रिमेन्ट पेपर दिनुहुन्छ, जसलाई हामी बीमा लेख भन्छौँ। र त्यो बीमा लेख पेपरमा बीमितको सम्पूर्ण नाम, थर, ठेगाना हुन्छ। बीमितले कति वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, बीमितले बीमा गराए बापत कति रकम तिर्नु भएको छ, बीमितले कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ र हकवाला को हुनुहुन्छ, सम्पूर्ण जानकारी त्यो बीमा लेख पेपर भित्र हुन्छ। साथीहरू, जबसम्म कुनै बीमितले जीवन बीमाको अवधिसम्म टाइम टु टाइम प्रिमियम रकम तिर्दै जानुहुन्छ नि, त्यो सम्झौता, त्यो एग्रिमेन्ट यथावत रहिरहन्छ। यदि प्रिमियम तिर्दा तिर्दा अकस्मात केही कारणवश जीवन बीमाको अवधिभित्र बीमितको मृत्यु भयो भने त्यो कन्डिसनमा बीमितका हकवालाले सम्पूर्ण रकम प्राप्त गर्नेछ। यदि बीमित सकुशल हुनुहुन्छ, जीवन बीमाको अवधि पुरा भयो त जीवन बीमा कम्पनीले बीमितलाई, जसले जीवन बीमा गराउनु भएको छ, एकमुष्ट बीमाको रकम प्लस बोनस रकम दिनुहुन्छ। त त्यसकारण साथीहरू, मेरो भिडियोको टपिक के हो कि बीमा गर्ने बेलामा कहिले पनि गलत विवरण नदिनु होला। तपाई जसको पनि बीमा गराउनुहुन्छ नि, सर्वप्रथम त्यो मानिसको नागरिकता अगाडि राख्नुहोला, नागरिकता अनुसार फारम भर्नुहोला। नागरिकतामा जे नाम, थर, ठेगाना लेखेका छन्, नागरिकतामा बीमितको डेट अफ बर्थ, उमेर कति छ, त्यो आधारमा उमेर लेख्नुहोला फारममा। र बीमितको बुवाको नाम के छ, नागरिकतामा जे लेखेको छ सेम त्यही बीमितको बुवाको नाम पनि लेख्नुहोला। र त्यसपछि आउँछ हकवाला। साथीहरू, यहाँ धेरै मानिसहरूले मिस्टेक गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ। धेरै मानिसहरूले, मैले भेटाएको छु साथीहरू, मैले भेटाएको छु कि अनुमानको भरमा मानिसहरूले हकवालाको नाम भर्नुहुन्छ। बीमितको त फारम त नागरिकता अनुसार भरिदिनुहुन्छ, तर जहाँ हकवालाको नाम हुन्छ नि त्यहाँ अनुमानको भरमा नाम भरिदिनुहुन्छ। यस्तो मिस्टेक नगर्नुहोला। यदि अनुमानको भरमा हकवालाको तपाईँ नाम भर्नुहुन्छ, कतै अलिकति पनि नाम या थरमा फरक पर्दियो भने या हकवालाको बुवाको नाम थरमा पनि फरक पर्दियो भने पछि त्यो हकवालालाई रकम लिने गाह्रो हुन्छ, झन्झटो हुन्छ साथीहरू। त त्यसकारण पछि हकवालालाई रकम लिने कुनै प्रकारको अप्ठ्यारो नहोस् त पहिले नै जीवन बिमा गर्नु अगाडि नै फारममा हकवालाको पनि नागरिकता हेरेर हकवालाको नागरिकतामा जे नाम थर ठेगाना लेखेको छन् सेम त्यही भर्नुहोस्। हकवालाको उमेर कति छ नागरिकतामा लेखेका हुन्छन्, हकवालाको बुवाको नाम के छ सेम नागरिकता हेरेर पनि हकवालाको फारम भर्नुहोला। यदि यस्तो काम गर्नुहुन्छ भने पछि हकवालालाई यदि बिमितलाई केही भइदियो भने त हकवालालाई रकम लिने कुनै प्रकारको अप्ठ्यारो हुँदैन। र मेरो भिडियोको टपिक के हो कि झुठो विवरण नदिनुहोला, अन्यथा तपाईको रकम डुब्न सक्छ। साथीहरू, यस्ता धेरै घटनाहरू घटित भइसकेका छन्। बिमितले आफ्नो झुठो विवरण दिनुभएको छ, वास्तविकतालाई लुकाएर झुठो विवरण दिएर मानिसले बिमा गराएका छन् र पछि जब बिमा कम्पनीलाई वास्तविकता जब थाहा हुन्छ नि, त्यो कन्डिसनमा बिमालेख, तपाईको बिमालेख क्यान्सल हुन सक्छ, खारिज हुन सक्छ, या बिमितको मृत्यु भयो भने त्यो मृत्यु दाबी रकम बिमा कम्पनीले रोक्न सक्छ। त यसमा हुन्छ कि जीवन बिमाको फारम भर्ने बेलामा बिमितको जुन स्वास्थ्य स्थिति छ नि त्यो एकदम सही सही दिनु होला। बिमितको वेट कति छ, कुनै मानिस एकदम मोटो हुनुहुन्छ, एकदम मोटो, 90 किलोको, 100 किलोको या 110 किलोको हुनुहुन्छ, तर तपाईले फारममा 60 किलो या 65 किलो लेख्नु भएको छ, वास्तविकतालाई तपाईले लुकाइदिनु भएको छ। त यो मिस्टेक नगर्नु होला। भोलि बिमा कम्पनीलाई यो थाहा भयो भने, केही कारणवश बिमितको मृत्यु भयो भने र बिमा कम्पनीलाई जब यो कुरा थाहा हुन्छ कि बिमा गर्नु अगाडि नै बिमित पहिलादेखि नै मोटो हुनुहुन्थ्यो तर फारममा त्यस्ता विवरण छैन, त त्यो कन्डिसनमा बिमा कम्पनीले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। अर्को कुरा, मानौ कुनै बिमित अपाङ्ग हुनुहुन्छ, एउटा हात छैन या एउटा खुट्टा छैन, अपाङ्ग भएर पनि त्यो बिमित स्वस्थ छन्, त्यो बिमितले काम गरिराखेका छन्, आय स्रोत भइरहेछन्, तर बिमा गर्ने बेलामा वास्तविकतालाई लुकाएर बिमितको स्वास्थ्य स्थिति सामान्य छ, राम्रो छ, तर रियलमा त्यस्तो छैन। रियलमा बिमित अपाङ्ग हुनुहुन्छ र फारममा अपाङ्ग भन्ने लेखेको छैनन्, फारममा बिमितको एउटा हात या एउटा खुट्टा छैन, त्यस्ता केही पनि लेखेका छैनन्। त पछि के हुन्छ, रकम लिने बेलामा गाह्रो हुन्छ। त त्यसकारण अपाङ्ग मान्छेको, अपाङ्ग भएर पनि मान्छे स्वस्थ छ, अपाङ्ग भएर पनि मानिसले कमाई गरिरहेका छन्, आम्दानीको स्रोत भइरहेका छन् भने त्यस्ता अपाङ्ग मानिसको पनि बिमा हुन्छ। या कुनै मानिस एकदमै मोटो हुनुहुन्छ त मोटो मानिसको पनि बिमा हुन्छ, नहुने कुरा होइन। त किन झुटो विवरण दिनुहुन्छ नि? त यसमा हुन्छ के साथीहरू, मानौ कुनै मानिस एकदमै मोटो हुनुहुन्छ या कुनै मानिस अपाङ्ग हुनुहुन्छ, तर अपाङ्ग भएर पनि स्वस्थ हुनुहुन्छ, काम गरिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ भने बिमा त हुन्छ। तर त्यसमा हुन्छ के कि जीवन बिमा गराए बापत बिमा कम्पनीलाई अतिरिक्त हल्का शुल्क तिर्नुपर्छ, हल्का अतिरिक्त प्रिमियम रकम अलिकति बढी लाग्छ। त यदि तपाई अतिरिक्त शुल्क तिरेर बिमा गराउनुहुन्छ, सही विवरण दिनुहुन्छ भने त पछि रकम लिने बेलामा कुनै गाह्रो हुँदैन साथीहरू। बिमा कम्पनीले रकम रोक्दै रोक्दैन, दिइहाल्छ, किनकि बिमा कम्पनीलाई पनि थाहा पहिलेदेखि नै कि मानिस अपाङ्ग हुनुहुन्छ या मानिस मोटो हुनुहुन्छ र उहाँले बिमा गराए बापत अतिरिक्त शुल्क पनि तिरेका छन्, त बिमा कम्पनीले त्यस्ता रकमहरू रोक्दैन, दिइहाल्छन्, सजिलै दिनुहुन्छ। तर झुठो विवरण दिएर यदि तपाईँ कसैको बिमा गराउनुहुन्छ नि त पछि तपाईँलाई पस्ताउनु पर्ला। धेरै घटनाहरू घटित भइसकेका छन् कि यस्ता झुटो विवरणको कारण बिमा कम्पनीहरूले रकम रोकिदिएका छन्। त त्यसकारण म लास्टमा के भन्न चाहन्छु, यदि कुनै मानिस मुटु रोगीबाट पीडित हुनुहुन्छ, पहिलेदेखि नै मुटु रोगी हुनुहुन्छ, धेरैचोटि उपचार गराइसक्नु भएको छ, हेर्नेमा त त्यो मानिस स्वस्थ देखिन्छन् तर भित्रबाट एकदम रोगी छन्, पीडित छन्, त बिर्सेर मुटु रोगीको मानिसको बिमा नगराउनु होला, न त तपाईँको सम्पूर्ण रकम डुब्नेछ। यदि कुनै मानिस वर्षौंदेखि नि महिनौदेखि नि बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, बेडमा हुनुहुन्छ, घरैमा ओछ्यानमा सुतिराख्नु भएको छ, त त्यसको पनि झुठो विवरण दिएर बिमा नगराउनु होला। कुनै मानिस अपाङ्ग हुनुहुन्छ, व्हिल चेयरमा बसिराख्नु भएको छ, हिलडुल गर्न सक्नुहुन्न, त्यस्ता अपाङ्ग मानिसको पनि बिमा हुँदैन। त त्यसकारण साथीहरू, तपाईलाई बारम्बार यही कुरा भनिन्छ कि जबसम्म तपाईँ स्वस्थ हुनुहुन्छ, जबसम्म तपाईँको उमेर छ, जबसम्म आम्दानीको स्रोत छ, तपाईँ बिमा गराइहाल्नुहोस्। जीवन बिमा बचत मात्र होइन, यो तपाईँको र तपाईँमाथि निर्भर परिवारको लागि एउटा सुरक्षा कवच पनि हो। त त्यसकारण जीवन बिमा गर्ने बेलामा एकदम सही जानकारी दिनुहोला, झुठो विवरण नदिनुहोला र गलत मानिसको जीवन बिमा नगराउनुहोला।